अब निश्चय पनि अब यो प्रदेशसभा सदस्य भइसकेपछि अब पार्टी सिस्टममा पार्टीले विश्वास गर्यो भने दलको नेता हुन पाउने अवसर छँदैछ। र म आफू पनि त्यसको लागि योग्य छु भन्ने म आफूलाई लाग्छ। यदि पार्टीले अहिले चाहिँ र रोहितजीले यो प्रदेशको नामाकरण र राजधानी तोक्ने सवालमा एउटा सक्षमता, आफ्नो क्यापेबिलिटी राम्रो देखाउनु भयो। तर चाहिँ कानुन मन्त्रालयमा आइसकेपछि मन्त्रीको हैसियतबाट तपाईँले केही प्रदेश कानुन संशोधन सम्बन्धी विधेयक पनि ल्याउन सक्नु भएन। आम सञ्चार विधेयक पनि हाम्रो अहिले यो कार्यक्रमका सभापतिले ज्यूले पनि राख्नु भएको थियो। फाइनल टच पनि भइसकेछ भन्दाखेरि पनि हुन्छ। हामी चाहिँ धम्पुसमा गएर बसिसकेपछि यो आम सञ्चार विधेयकको विषयमा अब तपाईँहरूसँग, सरकारवाला साथीहरूसँग पनि धेरै चरणमा हामी बस्यौँ र विज्ञहरूसँग पनि धेरै चरणमा हामी बसिसकेर यो एकदमै फाइनल अवस्थामा छ। तर लास्टमा चाहिँ हामीले अब यसलाई अगाडि बढाएर सदनबाटै पास गराउने भन्नेमा यो केही प्रदेश कानुन संशोधन सम्बन्धी विधेयक र आम सञ्चार विधेयक यो दुइटैलाई सँगै लैजाने भनेर हामीले गऱ्यौँ। र यो प्रमुख प्रतिपक्षी दल विशेष गरेर उहाँहरूले चाहिँ अब यो चुनावको मिति घोषणा भइसक्यो, तपाईँहरू काम चलाउ सरकार हो, यो तपाईँहरूले चाहिँ अब यो सदनबाट यो ल्याउन चाहिँ हुँदैन, अब हामीहरू चाहिँ उपस्थित नै हुँदैनौँ, तपाईँहरूले ल्याउनु भयो भने विधायन समितिमा पनि हामी उपस्थित हुँदैनौँ र सदनमा पनि हामी उपस्थित हुँदैनौँ भनिसकेपछि यो चाहिँ हामीले चाहिँ अगाडि बढाउन सकेनौँ। अन्तिम समयमा सम्म पनि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर धेरै प्रयास भएको छ। यो दुइटै विधेयक, यो केही प्रदेश कानुन संशोधन सम्बन्धी र आम सञ्चारकोमा चाहिँ अब हामीले धेरै ठाउँमा सार्वजनिक रूपमा पनि व्यक्त गरेका छौँ। आम सञ्चार विधेयक पनि असाध्यै परिष्कृत रूपमा एकदमै सातवटै प्रदेशमा एउटा चाहिँ अब्बल रूपमा चाहिँ यो आम सञ्चार विधेयक आउने तर्खरमा छ। यो अबको चाहिँ नयाँ सरकारले, अब आउने सरकारले चाहिँ यसलाई अवश्य पनि सदनमा लगेर यो सम्पत्तिको रूपमा रहेको छ। यो दुइटै विधेयक आउँछ भन्ने मलाई लाग्छ। असहमति यसमा केही अप्ठ्यारो छैन।
दलले एउटा दलले मलाई चाहिन्छ, अर्को दलले मलाई।